पोखरा अन्तर्राष्ट्रिय विमानस्थल विकासको नमुना हो वा भ्रष्टाचारको? पोखरा विमानस्थल निर्माण गर्दा 1 करोड होइन, 10 करोड होइन, 8 अर्ब 36 करोड रुपियाँभन्दा बढीको भ्रष्टाचार भएको दावी गरिएको छ। राष्ट्रिय गौरवको आयोजना मानिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अन्ततः मुलुककै इतिहासमा एउटा ठूलो भ्रष्टाचार काण्डको रूपमा स्थापित भएको छ। दशकौंदेखिको पोखरेली जनताको सपना र सिङ्गो राष्ट्रको पर्यटन विकासको मेरुदण्ड मानिएको यो परियोजना निर्माणका क्रममा राज्य कोषमाथि ठूलो लुट मचाइएको पुष्टि भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लामो अनुसन्धानपछि आइतबार विशेष अदालतमा दायर गरेको मुद्दाले नेपालको राजनीतिक र प्रशासनिक वृत्तमा ठूलो भुइँचालो ल्याएको छ। आयोगले पूर्व उपप्रधान तथा अर्थमन्त्री डाक्टर रामशरण महतसहित 5 जना पूर्व मन्त्री, 10 जना पूर्व सचिव र हालका शक्तिशाली मानिने नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारी सहित 56 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। यो मुद्दा केवल एउटा आर्थिक हिनामिनाको घटना मात्र होइन, यो नीतिगत भ्रष्टाचारको एउटा डरलाग्दो नमुना हो, जहाँ मन्त्री, सचिव र प्राविधिकहरू मिलेर कसरी राज्यलाई 8 अर्ब 36 करोड 73 लाख 55 हजार 297 रुपियाँ बिगो रकम नोक्सान पुर्याइयो भन्ने कुराको पर्दाफास भएको छ। त्यति मात्र होइन, यहाँ हरेक राजनीतिक दलका मन्त्रीहरू समावेश छन्, अथवा यसलाई भनौँ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको यो भ्रष्टाचार बहुदलीय भ्रष्टाचार हो। 8 अर्ब 36 करोडको लुट को को तानिए त? अख्तियारले पोखरा विमानस्थल निर्माणका क्रममा भएको अनियमिततामा संलग्न भएको आरोपमा 56 जनालाई प्रतिवादी बनाएको छ। यसमा उच्च राजनीतिक नेतृत्वदेखि कर्मचारी तन्त्रको माथिल्लो तहसम्मको मिलेमतो देखिएको छ। प्रतिवादी बनाइएका मुख्य 5 पूर्व मन्त्रीहरू यिनीहरू हुन्। 1 डाक्टर रामशरण महत, तत्कालीन अर्थमन्त्री। 2 स्वर्गीय पुष्पबहादुर बोगटी, तत्कालीन पर्यटन मन्त्री। 3 भीम आचार्य, तत्कालीन पर्यटन मन्त्री। 4 रामकुमार श्रेष्ठ, तत्कालीन पर्यटन मन्त्री। 5 दीपक चन्द्र अमात्य, तत्कालीन पर्यटन मन्त्री। यी मन्त्रीहरूको कार्यकालमा भएका विभिन्न निर्णयहरूले नै भ्रष्टाचारको बाटो खोलेको अख्तियारको दाबी छ। मन्त्रीहरूसँगै उनीहरूको कार्यकालमा मन्त्रालय र प्राधिकरण सम्हाल्ने 10 जना पूर्व सचिवहरू, प्राधिकरणका तत्कालीन र वर्तमान महानिर्देशकहरू तथा चिनिया निर्माण कम्पनीका प्रतिनिधिहरूलाई पनि मुद्दा चलाइएको छ। विशेष गरी हाल नेपाल नागरिक उड्डयन प्राधिकरणको नेतृत्व गरिरहेका महानिर्देशक प्रदीप अधिकारी र पूर्व महानिर्देशक रतिश चन्द्रलाल सुमन पनि यो काण्डका मुख्य योजनाकार वा मतियारको रूपमा प्रतिवादी बनाइएका छन्। संसदीय समितिले यसअघि नै कारवाहीका लागि सिफारिस गरेका विभिन्न कर्मचारीहरू पनि यो जालोमा परेका छन्। कसरी भयो त भ्रष्टाचार? पोखरा विमानस्थलको निर्माण प्रक्रिया सुरु भएदेखि नै निश्चित स्वार्थ समूहले नियम कानुनलाई लत्याउँदै चिनिया कम्पनी चाइना CAMC इन्जिनियरिङलाई ठेक्का दिलाउन र लागत बढाउन भूमिका खेलेको देखिन्छ। अख्तियारको आरोपपत्रलाई आधार मान्दा यो भ्रष्टाचारको श्रृङ्खला विभिन्न मन्त्रीहरूको कार्यकालमा चरणबद्ध रूपमा अघि बढेको देखिन्छ। यहाँ कुन मन्त्री र पदाधिकारीको पालामा के भयो? 1 स्वर्गीय पुष्पबहादुर बोगटीको कार्यकाल, नीतिगत विचलनको सुरुवात। भ्रष्टाचारको जग तत्कालीन पर्यटन मन्त्री स्वर्गीय पुष्पबहादुर बोगटीको पालामा राखिएको देखिन्छ। घटनाक्रम अनुसार 2069 भदौ 8 गते चिनिया कम्पनी CAMCले प्राधिकरणको लागत अनुमानभित्र रहेर काम गर्ने भन्दै वार्ताका लागि प्रस्ताव पेश गरेको थियो। तर सार्वजनिक खरिद ऐन र नियमावलीमा यसरी सोझै वार्ता गरेर ठेक्का दिने प्रावधान थिएन। नागरिक उड्डयन प्राधिकरणले सार्वजनिक खरिद अनुगमन कार्यालयसँग राय माग्दा कार्यालयले स्पष्ट रूपमा 2069 भदौ 13 गते वार्ता गर्ने कानुनी प्रावधान नभएको राय दिएको थियो। तर यहाँनिर ठूलो चलखेल भयो। कानुनले मिल्दैन भन्दा भन्दै पनि चिनिया कम्पनीले पुनः वार्ताका लागि दबाब दियो। त्यसपछि तत्कालीन मन्त्री बोगटी, जो प्राधिकरण सञ्चालक समितिका अध्यक्ष पनि थिए, सहितको टोलीले खरिद कार्यालयको रायलाई रद्दीको टोकरीमा फ्याँक्दै 2069 माघ 15 गते वार्ता स्वीकार गर्ने निर्णय गर्यो। यति मात्र होइन, मन्त्रालयका उपसचिवदेखि सचिव र मन्त्रीसम्मको मिलेमतोमा 2069 फागुन 4 गते मन्त्री परिषदमा प्रस्ताव लगियो। मन्त्री परिषदले प्राधिकरणबाट स्वीकृत लागतको सीमाभित्र रहने गरी र दात्री पक्षसँग परामर्श गरी अघि बढ्न सैद्धान्तिक सहमति दियो। तर बोगटी नेतृत्वको टोली र कर्मचारी तन्त्रले मन्त्री परिषदको निर्णयको अपव्याख्या गर्दै 26.49 करोड अमेरिकी डलर त्यसबेलाको विनिमय दर अनुसार निकै ठुलो रकम लागत लाग्ने भनी रिपोर्ट तयार पारिदियो। यो नै लागत बढाउने खेलको पहिलो खुड्किलो थियो। 2. मन्त्री रामकुमार श्रेष्ठ र भीमाचार्य निर्देशनको आवरणमा अनियमितता। बोगटीपछि आएका मन्त्रीहरू रामकुमार श्रेष्ठ र भीमाचार्यको भूमिका पनि यो परियोजनामा निकै विवादास्पद र कानुन विपरीत देखिएको छ। मन्त्री रामकुमार श्रेष्ठले रामकृष्ण तिमिल्सिनाको संयोजकत्वमा गठित परामर्श टोलीको प्रतिवेदनलाई आधार मान्दै संशोधित लागत एस्टिमेट बढाइएको लागत अनुरूप निर्माण कार्य अगाडि बढाउन स्वीकृति प्रदान गरे। उनले प्रचलित सार्वजनिक खरिद कानुनलाई पुरै व्यवस्था गर्दै मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय गरे। यसमा मन्त्रालयका सचिव सुशील घिमिरे, सहसचिव रञ्जन कृष्ण अर्याल र उपसचिव हरिबहादुर खड्काको पनि प्रत्यक्ष संलग्नता रहेको अख्तियारको ठहर छ। 2070 मङ्सिर 10 गते मन्त्रालयबाट यो निर्णय सदर गरी अघि बढाइएको थियो। त्यसपछि मन्त्री बनेका भीम आचार्यको भूमिका झनै पेचिलो देखियो। 2070 पुस 11 गते मन्त्री परिषदले अधिकार प्राप्त अधिकारीबाट प्रचलित कानुन बमोजिम निर्णय हुने विषयमा मन्त्री परिषदबाट केही गर्नु नपर्ने भनी स्पष्ट निर्णय गरेको थियो। यसको अर्थ थियो कानुन अनुसार प्रक्रिया पुर्याएर काम गर, मन्त्री परिषदले गैरकानुनी कामको जिम्मा लिँदैन। तर मन्त्री आचार्य र मातहतका कर्मचारीले मन्त्री परिषदको यो कानुन सम्मत हुनुपर्ने भन्ने निर्देशनलाई आफू अनुकूल व्याख्या गरे। उनले 2070 चैत 21 गते मन्त्री स्तरीय निर्णय गर्दै परियोजनाको ठेक्का र कार्यान्वयन प्रक्रिया अगाडि बढाउन प्राधिकरणलाई निर्देशन दिए। सोही निर्देशनका आधारमा 2070 चैत 24 गते बसेको प्राधिकरण सञ्चालक समितिको 287औं बैठक, जसको अध्यक्षता मन्त्री आचार्यले नै गरेका थिए, उक्त बैठकले महानिर्देशकलाई परियोजना अघि बढाउन पूर्ण अधिकार दियो। अख्तियारका अनुसार यो निर्णय मन्त्री परिषदको भावना र सार्वजनिक खरिद ऐन 2063 विपरीत थियो। यसरी कानुनको धज्जी उडाउँदै महँगो लागतमा परियोजना अघि बढाउने बाटो पक्की गरियो। 3. दीपक चन्द्र अमात्य, गलत पुष्टि र स्वीकृतिको खेल। लागत किन बढ्यो भन्ने प्रश्न उठेपछि त्यसलाई वैध बनाउन मन्त्री दीपक चन्द्र अमात्यको कार्यकालमा अर्को प्रपञ्च रचियो। अर्थ मन्त्रालयले 2071 असोज 8 गते स्वीकृत लागत अनुमानभन्दा रकम किन बढी भयो भनी पुष्ट्याइ माग्यो। यसको जवाबमा प्राधिकरणका तत्कालीन महानिर्देशक रतिशचन्द्र लाल सुमनले इन्जिनियरिङ अध्ययन संस्थानको एउटा प्रतिवेदनलाई ढाल बनाए। उनले संस्थानको 2071 भदौ 27 को प्रतिवेदनले 21.59 करोड अमेरिकी डलरको लागतलाई पुष्टि गरेको भन्दै मन्त्रालयमा पत्र पठाए। वास्तवमा यो लागत वृद्धि अस्वाभाविक थियो, तर मन्त्री दीपक चन्द्र अमात्यले सोही जवाफलाई सदर गर्दै 21.59 करोड अमेरिकी डलरको लागतलाई मनासिब ठहर गरेर स्वीकृत गरे। उनले 2071 असोज 14 गते ऋण सहायताको प्रक्रिया अगाडि बढाउन अर्थ मन्त्रालयमा फाइल पठाए। यसरी अर्बौं रुपियाँको चलखेललाई मन्त्री स्तरबाटै प्राविधिक जामा पहिर्याइयो। 4. डाक्टर रामशरण महत, आर्थिक व्यवस्थापनको नाममा अन्तिम मोहर। अख्तियारको अनुसन्धान अनुसार 2071 कार्तिक 3 गते अर्थमन्त्री महतको कार्यकक्षमा एउटा महत्त्वपूर्ण बैठक बस्यो। सो बैठकले गैरकानुनी रूपमा परिमार्जन गरिएको र बढाइएको लागत 21.59 करोड अमेरिकी डलर अनुसार नै आयोजना कार्यान्वयन गर्न मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय गर्यो। अर्थ मन्त्रालयको सहमति पाएपछि पर्यटन मन्त्रालयले मन्त्री दीपक चन्द्र अमात्यको पालामा जुन 2071 कार्तिक 9 गते EPC अर्थात् इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन मोडलमा विमानस्थल बनाउने प्रस्ताव मन्त्री परिषदमा लग्यो। लगत्तै 2071 कार्तिक 10 गतेको मन्त्री परिषद बैठकले चिनिया सहुलियतपूर्ण ऋणमा विमानस्थल बनाउने र त्यसको आर्थिक व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने निर्णय गर्यो। अन्ततः 2071 कार्तिक 14 गते अर्थमन्त्री महतको संलग्नतामा अर्थ मन्त्रालयले चीनको एक्जिम ब्याङ्कसँग 21.59 करोड अमेरिकी डलर ऋण सहायता माग गर्दै पत्राचार गर्यो। अख्तियारको दाबी छ कि यसरी अर्थमन्त्री महतले अस्वाभाविक रूपमा बढाइएको लागतलाई सदर गर्दै राष्ट्रलाई ऋणको भारी बोकाउने र राज्यको दोहन गर्ने कार्यमा मुख्य भूमिका खेले। कर्मचारी तन्त्रको भूमिका, राजनीतिक आडमा लुट। यो प्रकरणमा कर्मचारी तन्त्र विशेष गरी नेपाल नागरिक उड्डयन प्राधिकरणका उच्च अधिकारीहरू आज्ञाकारी सेवक मात्र नभई सक्रिय साझेदारको रूपमा देखिएका छन्। प्राधिकरणका वर्तमान महानिर्देशक प्रदीप अधिकारी, र पूर्व महानिर्देशक रतिश चन्द्र लाल सुमन लगायतका पदाधिकारीहरूले प्राविधिक रिपोर्टहरू तोडमोड गर्ने, लागत बढाउनका लागि कानुनी छिद्रहरू खोज्ने र मन्त्रीहरूलाई गलत ब्रिफिङ गरेर निर्णय गराउने काम गरेको आरोप छ। सचिवहरू सुशील घिमिरे, सुरेशमान श्रेष्ठ, सुमन प्रसाद शर्मा लगायतले प्रशासनिक चेक एन्ड ब्यालेन्सको भूमिका निर्वाह गर्नुको साटो राजनीतिक नेतृत्वको चाहना अनुसार फाइलहरू सदर गराउँदै भ्रष्टाचारलाई संस्थागत गरेको देखिन्छ। अख्तियारले यी उच्चपदस्थ कर्मचारीहरूलाई पनि बराबरको दोषी मान्दै प्रतिवादी बनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आए पनि यसले व्यावसायिक सफलता पाउन सकेको छैन। एकातिर चर्को ब्याजदरको चिनिया ऋणको भारी र अर्कोतिर निर्माणमै भएको अर्बौंको भ्रष्टाचारले यो परियोजनालाई सेतो हात्ती बनाउने खतरा बढेको छ। 8 अर्ब 36 करोड रुपियाँ भनेको नेपाल जस्तो विकासशील मुलुकका लागि सानो रकम होइन। यो रकमले देशका सयौं विद्यालयहरू पुनर्निर्माण गर्न सकिन्थ्यो, कैयौं अस्पतालहरूमा उपकरण जोड्न सकिन्थ्यो, तर सीमित व्यक्तिहरूको स्वार्थका कारण यो रकम भ्रष्टाचारको दलदलमा फस्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 56 जना विरुद्ध मुद्दा दायर गरेर एउटा साहसिक कदम चालेको छ। तर विगतका अनुभवहरू हेर्दा ठूला माछा पक्राउ पर्ने तर कानुनी छिद्रबाट उम्किने सम्भावना पनि उत्तिकै रहन्छ। अबको परीक्षा विशेष अदालतको इजलासमा हुनेछ। यो मुद्दाले केही गम्भीर प्रश्नहरू भने खडा गरेको छ। के विकासका नाममा हुने नीतिगत भ्रष्टाचारमा अब लगाम लाग्ला? के राजनीतिक दलहरूले आफ्ना नेताहरूलाई संरक्षण गर्ने परिपाटी त्याग्लान्? के राज्यकोषको दोहन गरेर थुपारिएको यो 8 अर्बभन्दा बढी रकम असुल उपर होला? नागरिक समाज र सञ्चार माध्यमले यो मुद्दालाई निरन्तर खबरदारी गरिरहनु आवश्यक छ। पोखरा विमानस्थलको यो काण्ड भविष्यका अन्य राष्ट्रिय गौरवका आयोजनाहरूका लागि एउटा पाठ बन्नुपर्छ कि विकासको नाममा विनाश र लुटतन्त्र अब सह्य हुने छैन। अन्त्यमा यो समाचार केवल एक दिनको हेडलाइन मात्र होइन, यो सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा एउटा लामो लडाईँको सुरुवात हो। अदालतको फैसलाले नै यो काण्डमा संलग्नहरूलाई वास्तविक सजाय दिनेछ र भविष्यका लागि नजिर स्थापित गर्नेछ भन्ने अपेक्षा आम नागरिकले गरिरहेका छन्।